जलजली आउँछ।
याद। एक दुई दिन ज्ञानी भएर बस्यो भने त आफै कराउन मन लाग्ने नि। के के हो? त्यही भनेको होइन त तपाईँले?
नजिकको मान्छेलाई देखे ह गर्नु हो त, बिरामी हुँदाखेरि के नजिकको मान्छे देख्यो भने हेर जानु कि ह गर्नु मन लाग्ने।
हो, त्यो थाहै थाहा छैन। बिरामी भएर अब बाइचान्स नजिकको आफ्नो आमा बाउले नि के भयो भनेर सोध्यो भने रुन आउँछ नि हामीलाई, याद छ?
रुन आउँछ ओ।
हो, त्यस्तै हो के।
आयो।
पिलपिले हुन मन लाग्छ क्या, अनि साँच्चीकै बिरामी छु जस्तो हुन मन लाग्छ।
साँच्चै आमा बाउले सोध्यो भने के झन् गाह्रो पर्छ कि, अनि त्यही भएर बिरामी छुइनँ भने ढुक्कै हुन्छ, बुढीलाई टेन्सन पनि हुन्न, बेसी ल्याएको पनि तान्दिनन् होइन।
आमा बाउ या त साँच्ची के भयो तिमीलाई?
नभनेपछि भनेपछि त टुवाङ टुवाङ फोन हाने हाने फोन हाने।
अँ,
यो मैले यो धागो हुन्छ नि, धागो यहाँ बेला बेलामा धागो यसो के केले छोदो रहेछ बाबा, त्यो पनि ठाडो पर्दैछ हौ।
अँ। अब फुकाल्ने होला नि त, कहिले फुकाल्ने होला?
यो धागो त पहिला त सफ्ट नै थियो के, अहिले त यो धागो पनि अलिक कडा कडा पर्छ त।
उम्। टाँका त्यस्तै हो कि नाना, टाँका सुरुमा होइन पछि पछि दुख्दै जाने हो क्या टाँका त।
गोरी कान्छी आइज है, आइडी गएको रहेछ उसको पनि, आइज गफ गरौँ। अह गर्न मन लाग्छ हौ तिमीहरू माया गर्ने मान्छे आएपछि।
तर यो साँच्चीकै रियालिटी कुरा हो, मजाक होइन। नर्मल बिराम भयो भने मम्मी साथीहरूले
नाना आइडी गएको छ है हँसाएको। अँ माया गर्ने मान्छे नाना के भयो भनेर अलि मायाले भन्यो भने ह गर्नु मन लागिहाल्ने। माया लाग्छ नि हौ, माया लाग्छ नि हौ, माया लाग्छ। सतुरहरू कम्ता खुसी। अझै त्यही भएर रोको भिडियो हालिदिन्छु कि जानु कि म चटाइल पारेर
उम्, उम्।
मरिकाटे रोए पो म कहिले रोएको थिएँ, म अस्ति रोएको थिएँ, कहिले रोएको थिएँ एकचोटि घर नानीलाई फोन हानेर दह्रो चालले ज्याठालाई चित्त बुझ्ने गरी।
तर नाना नि एउटा कुरा भनौँ, तपाईँको आँखाबाट प्याल्ला आँसु चाहिँ आइहाल्छ कसैले केही कुरा गर्यो भने,
हो नि, हो नि।
हो कि नै भन्नु? तपाईँ रुन चाहिँ छिट्टो रोइहाल्नुहुन्छ नि कसैले केही कुरा अब मोटिभेसन इमोसनल कुरा गर्यो भने चाहिँ।
यस्तो हुँदो रहेछ जानुका, फेरि उमेरले पनि हुँदो रहेछ है केटी हो। एउटा होइन होइन होइन, यो उमेरले पनि धेरै फरक पर्छ है यो।
होइन हौ, म पनि रोइहाल्छु हौ।
अब अहिले त तिमीहरूलाई कति थाहा छैन
उम्,
होइन, उमेरले धेरै फरक पार्छ, उमेरले नि त्यस्तो हुन्छ, कमजोर हुँदै गइन्छ नि त उमेरसँग, कस्तो कुरा गर्छ।
हो हुन त।
तर एक खालको आइमे चाहिँ कहिले बुढी पनि नहुँदो रहेछ, त्यो धेरै पोइ खोज्नेहरू चाहिँ बुढी हुन्न अरे हौ जानुका, सुन्न, त्यो बेसी केटाको पानी छिरेकोहरू नि हो हो भने हेर न कति उहरूमा छ त्यस्तो।
उम्।
पानी भने साह्रै नमिठो भने नि के भन्छ त्यसलाई, के भन्छ नानी मिलाएर भन्दा के भन्छ सबैले सुन्ने भाषामा, मैले पो नर विकल्प आए
अँ क्या। सर्बत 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 क्या सर्बत।
यो सर्व
छ्या
चिरचिराउँछ कि नहस नि अहिले धेरै
छ्या, सर्बत भनेको सर्बत, सर्बत पानी।
साथीहरूले के के भन्छ भन्छ के
के न
विकल्प
पञ्चामृत भने पञ्चामृत भने नि भयो, हो सही हो, पञ्चामृत भने नि भयो, सर्बत भने नि भयो।
पञ्चामृत अरे उडानले भनेको एउटै हो, एउटै त हो, पञ्चामृत र सर्बत एउटै त हो।
अनि त्यही त भनेको त।
धेरै केटा मान्छेको पञ्चामृत छिरेको आइमे चाहिँ बुढी पनि कहिले हुन्न रे होइन। एउटा आइमे थियो हाम्रो पनि गाउँमा कि कहिले बुढी नहुने, तर जसकोमा पाए त्यसकोमा उता नफर्किने कि। छ्या, छोरीहरू पनि त्यस्तै भएको के फेरि
त्यस्तो नभन्नु न, उता नफर्किने नभन्नु न, पञ्चामृत खाने भन्नु क्या।
त्यसको त छोरी अमृत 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 मेसेजमा आउँछु विकल्प नआए चाहिँ छ्या, यहाँ के के कुरा हुँदैछ नराम्रो, नआएछ न नआऊ के चिन्जाने गरेन। भिटामिन होला यस्तै भिटामिन के परेकोहरू बुढी पनि नहुने, पोइ मात्रै लुटुक टुक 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 खोजी हिँड्ने, कति झर्कन नलागेको छ्या, कस्तो मुझे किरा परेकोहरू के जानु कि भित्र।
हाँसो लाग्यो एकछिन हाँसेँ म।
हुन्छ रे एक खालको किरा पनि। हाम्रो गाउँमा पनि थियो एउटा त्यस्तो किरा परेको छ।
मलाई यो निन्द्रा।
अहिले बुढी नहुने, न थसले म्याचुरिटी आउने, न व्यवहारले म्याचुरिटी आउने है। झुक्क हिँड्ने छ है, हल्ला छ पृथ्वी हल्ला के के नै जस्तो कि के ठाने
आफूलाई त दुःख गरे भएर होला,
के ठाने हो। छि छि।
दुःखै ठुलो लाग्छ हौ नाना।
मेरो परिवारमा हुनु नि चापट चालाई चिरपटले म चिरिदिन्थेँ कसम होला, पर्ने मात्रै भए पनि। ए ल ल विकल्प ल, के मेसेज गर्नु छ बाबु? मेसेज गर, केही गर्नु छ काम छ भने गर, छैन भने नगर। म चिरिदिन्छु चिरपटले चिरा चिरा पर्ने।
हाम्रो पनि तपाईँ जस्तै छ कि नाना, हाम्रो दाई पनि तपाईँ जस्तै छ कि नाना। कसम भनेको केही कुराहरू त मनै नपर्ने, आफ्नो फ्यामिलीभित्र कोही नराम्रो छ भने पनि ताकि अब म अब होइन, मतलब मानौ एकछिनको लागि कोही म जस्तै मसँगै अब काका ठुलोको छोरी अलिकति बिग्रे टाइपको मतलब अब हुन्छ नि ल पार्ने त्यस्तो छ भने मलाई उनीहरूसँग हिँड्नै नदिनु छ हौ। मेरो दाइ पनि त्यस्तै छ।
अन्त अस्ति मेरो 5000मा मेरो ठेगाना खोज्ने ठाउँमा पुगेकोले भन्थ्यो अरे त, सुनेको मैले।
के भनेको?
कसैको टेर्दैन भन्दै म कसैको बाउको घरमै टेर्दैन, म कस्तो अटेरी हो म। अनि तिमीले टिकटकमा यो भन्छु त्यो भन्छु, अनि तिमीहरू मुलामा न मेरो कोही पर्ने न कोही पर्ने, तिमीहरूलाई म टेर्छु होला त?
के भनेको?
सोच न अब, सोच न, मेरो आफन्तमा पुगेको थियो नि त 5000 पैसाले मेरो एड्रेस किन्न गएका थिएँ नि। म त एकदम ठुलो मान्छे पो हो त टिकटकमा। मेरो एड्रेस र नाम किन्नलाई 5000 लिएर गएकी होइन, एउटी ठोक्नलाई 50,000, अझै कति छ?
ठोक्नलाई 50,000।
अस्ति एउटा आएकी थियो 2 करोड बोकेर, यो पनि त एउटा महत्त्वपूर्ण कुरा हो नि।
अस्ति 2 करोड, त्यो पनि छोरीको एड्रेस पत्ता लगाउनुलाई।
अनि अनि म सानो मान्छे हुँ देखिस्।
अब थाहा त ना, बार बार नानीले ललितपुर भनिरहेको त एड्रेस होइन?
ललित, ललित मलाई ठिक छ भनिसक्यो त, कतापट्टि कुनामा भनेर आइज।
ललितपुर भनिसक्यो त।
अलिक गतिलो अलि दह्रो भएर आउनु नि फेरि, त्यहाँबाट लुवात्त पारेपछि आउलास् नि फेरि। फेरिमा जाठी हो, के के नै खुल्क्याउँछु भनेर हिँड्छु भित्रभित्र गेम अरे यिनीहरूको बेसियाहरूको गेम। तिमीहरूको मुत्ने ठाडो पारेर देखाउँदै ठोक्न लगाउँदै तिमीहरूलाई।
ए किन लुकी लुकी उसले ललितपुर हो भनेछ। अनलाइन गर्ने मान्छेको एड्रेस थाहा पाइहाल्यो। अनलाइन गर्ने मान्छेले एड्रेस लुकाउँदैन। उसले बार बार म ललितपुर बस्छु भनेको छ।
अनि ऊ नै छ के अरे टिकटक के अरे फोन नम्बर छ, ई सेवा छ, तिमीहरूलाई क्युआर दिएको छ, यतेरीमा।